चाइनामा बिजनेस गर्ने उहाँहरू, यहाँको मान्छेहरूले जस्तै नर्मल्ली काम गर्नेहरूले चाहिँ तलब चाहिँ कति खान्छ यहाँको? आज मैले चाइनामा नेपाली भेटेको छु, उहाँहरू यहाँ बस्नु हुँदो रहेछ र उहाँसँग थोरै कुराकानी गर्नेछु र चाइनामा के गर्नुहुन्छ उहाँहरू, कति भयो आउनुभएको, चाइना बस्नको लागि कस्तो छ अनि हामी कहाँ कहाँ घुम्ने त चाइनामा। अब नेपाली भेटेपछि नेपालीमा कुराकानी हुन्छ, कति निहाउ निहाउ मात्रै भन्ने। नमस्कार, के हजुरसँग पनि निहाउ नै भनौँ?
हजुर नमस्कार। निहाओ भन्नुहुन्छ।
तपाईँहरू बस्ने यतै हो है?
यहीँ हो, यहीँभित्र हो। हजुर, मेरो रक्षा।
हजुरको नाम? रक्षा है।
हजुर,
आउनु, यस्तो राम्रो बाटोमा कुरा गर्दै गर्दै जाउँ है। नेपाल घर चाहिँ कहाँ हो नि?
गौरीगञ्ज झापा।
झापा है।
हजुर
ए भनेपछि एउटा झापाली अर्को झापालीसँग भेट भएछ है।
हजुर हजुर
तपाईँहरूको त यहाँ सानो नानी पनि यहीँ हुनुहुन्छ स्कुल है?
हजुर, अहिले स्कुल गएको छु चाहिँ
सानै हुनुहुँदो रहेछ है।
छ सानो।
बस्नु थालेको कति भयो?
हामी यहाँ बस्न थालेको लामै समय भइसक्यो, मतलब धेरै धेरै भइसक्यो, लगभग 10 वर्ष क्रस भइसक्यो उहाँको चाहिँ।
धेरै भयो भए?
अब म चाहिँ बिहे गरे पछाडि अनि उहाँसँगै हो,
आमाम। ए हजुरको हस्बेन्ड यहाँ कहाँ हुनुहुन्छ? यहाँ चाहिँ अफिसमा हुनुहुन्छ।
अहिले अफिसमा हुन्छ। हजुर हजुर।
तपाईँहरूको यहीँ अफिस छ है? भनेपछि चाइनामा आएर अफिस है। यो एरिया चाहिँ कस्तो एरिया हो अलिकति भनिदिनु, यहाँ त घरै घर छन्।
यो चाहिँ रेसिडेन्ट एरिया हो, एकदम सेफ छ हामी यो फरेनरको लागि चाहिँ।
हजुर हजुर, यहाँनिर बस्न ओर्नको लागि
अनि त्यही भएर पनि बस्न खान सबै कुरा सबै थोक बाहिर जानै पर्दैन हामीले, कम्पाउन्ड बाहिर। अब यहीँभित्र स्कुल पनि छ, सरकारी स्कुल छ, तर त्यहाँ चाहिँ अब हामीले पढाउन पाइँदैन, हाम्रो चाहिँ अब प्राइभेटमै पढाउनु पऱ्यो।
हजुर हजुर, प्राइभेटमा है। अलिकति अगाडि जानु। अनि जस्तै यहाँनिर तपाईँको बच्चाले चाहिँ कुन भाषा पढ्नुहुन्छ?
छ उसको इङ्ग्लिस प्लस चाइनिज दुइटै हो।
ए दुइटैमा छ है।
अहिले त किन्डर गार्डन हो नर्मल।
ए सानोमा होइन।
हजुर
कस्तो लागिरहेको छ चाइना बसाइ? अब यत्रो समय बस्नुभएको रहेछ होइन। हामीले त सोचेको थियौँ चाइनामा त कोही हुनुहुन्न होला प्राय घुम्नको लागि या त यसो सामान किन्न आएर फर्किने, त्यो सोचेका थियौँ।
हजुर हजुर।
तर तपाईँहरू
होइन छौँ हामी यहाँ अलिक छौँ, यहाँ 30-40 जना जति छौँ नेपालीहरू छौँ।
30-40 जना ए भनेपछि त चाइना पनि नेपालीले खाइसकेछ त होइन।
हजुर हजुर, सबै खाइसकेको छ
यो त बस्नको लागि त यस्तो दामी रहेछ नि त, यो वरिपरि गार्डनै गार्डन टक्कसँगले।
बस्नको लागि। कस्तो सेक्युरिटी मिलाएको छ, सेफ छ, सेफ छ।
कतिको सेफ छ
हामीलाई राति हिँड्ने पनि जतिखेर हिँड्ने पनि के फरक पर्दैन यहाँनिर।
यहाँनिर? जस्तै
हरेक ठाउँमा सिसी क्यामेरा अनि हुन्छ नि अब सेक्युरिटी सबै थोक छ कि यहाँनिर, त्यस्तो डराउने ओर्ने हुन्छ नि
हजुर। अनि यी सबै भवनहरू अहिले मान्छे बस्नका लागि यहाँको है?
सबै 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 सबैमा मान्छे पनि छन्।
कति कति मान्छे बस्लान् यी भवनमा एराउन्ड
छन् होला 50,000 चाहिँ भन्ने मैले सुनेको थिएँ कोभिड टाइममा चाहिँ।
है?
कोभिड टाइममा पनि कम्पाउन्ड पुरै घेराएको थियो, हामी भित्र मात्रै चिन्न पाउँथ्यौँ।
यो गन्जाउ भन्ने ठाउँ धेरै नेपाली त भेटिन्न होला है तपाईँहरू त?
होइन भेटिन्छ, हुनुहुन्छ, यो गोन्जाउमा चाहिँ धेरै हुनुहुन्छ होइन, अनि त्यस पछाडि इउतिर हुनुहुन्छ भन्ने सुनेको छु धेरैजना।
हजुर, इयुतिर जुन मार्केट हो त्यो पनि होइन
हजुर हजुर, अनि गोन्जाउमा त हाम्रो नेपालको कन्सुलेट पनि छ नि त।
यहाँनिर है? ए भनेपछि
हजुर छ, धेरै नेपाली भएर कन्सुलेट पनि, कन्सुलेट अफिस पनि छ त्यहाँ पनि।
यहाँनिर छ होइन?
हजुर, चुच्याङ न्यु टाउन भनेर जुन क्यान्टोन टावर थियो नि, त्यही नजिकै छ त एउटा हाम्रो अफिस, कन्सुलेट अफिस चाहिँ।
जस्तै हजुर
नेपालीहरू सबै पासपोर्ट नागरिकता बनाउनु सबै हिँड्छ।
त्यहीँनिर जाने होइन।
हजुर,
यो 10 वर्षमा चाइनामा के देख्नुभयो जुन कुरा चाहिँ तपाईँलाई यहाँको अचम्म लाग्दो
यहाँको त सिस्टमै हो, हरेक कुरा सिस्टमै छ क्या।
सिस्टम है? जस्तै तपाईँ चाइनादेखि अरू देश धेरै देश पनि घुम्नु भएको रहेछ, जापान लगायतका देशहरू पनि होइन।
हजुर
यहाँको विकास यस्तो रहेछ कि लोभ लाग्दो होइन?
हजुर, त्यो चाहिँ हो। हजुर,
यहाँको विकासलाई नेपालमा भइदिएको भए त कस्तो राम्रो हुन्थ्यो अझ होइन? यहाँ चाहिँ तपाईँलाई फरक लाग्ने कुरा के छ जुन चाहिँ नेपालभन्दा फरक?
यहाँ मेन कुरो पार्टी छैन, कुनै दल छैन, यहाँ भोट पनि थाहा छैन यहाँको मान्छेलाई।
हजुर हजुर हजुर
त्यही हो मेन कुरो, राजनीतिक दल छैन, कुनै आन्दोलन हुँदैन, बाटोमा बाटो बन्द गर्ने, यो आज भएन तोडफोड गर्ने भन्ने हुँदैन।
हजुर।
जस्तै अब एउटा मलाई लाइन लागेर केही काम गर्नु छ, तर मैले त्यो अगाडिको लाइन मिचेर म जान्छु, सोर्स फोर्सु गर्छु भन्न पनि पाइँदैन यहाँनिर।
कतिको कडा छ देश?
कडै छ त्यो, जस्तै अब कडै त भन्दा
अनुशासनमा बसे त राम्रो,
सबैजना आफै अटोमेटिक। अब यहाँ लाइन छ, म लाइन मिचेर अगाडि जान्छु भनेर म जान पाउँदिनँ कहिले पनि के, कि त बच्चा हुनु पऱ्यो कि बुढो मान्छेलाई छ, आफै आफै अटोमेटिक उनीहरूले बाटो दिन्छन्।
अटोमेटिक भइगयो होइन।
अनि तर हामी लाइन मिचेर जाने, मलाई फर्स्ट दिने त्यो हुन्छ नि, हरेक कुरो लाइन सिस्टम पनि छ।
जसो भए अलिकति यहाँ चाहिँ बाटोमा हिँड्दाखेरि धेरै छोरा मान्छेभन्दा छोरी मान्छे देखिने क्या। अहिले पनि म नर्मली देखाउँछु, यहाँ जति देखिने हुन्छ धेरै छोरी मान्छे देखिने। के हो यो रात चाहिँ?
होइन हुनुहुन्छ उहाँ छोरा मान्छे छोरी मान्छे होइन त्यस्तो।
तर लेडिज धेरै हो यहाँ।
हजुर, लेडिजहरू म्याक्सिमम्
जस्तै मैले किन त्यो भन्यो भने जस्तै एयरपोर्टमा हामी आयौँ,
यहाँ घरमा बसेर काम गर्ने भन्दा पनि सबैजना काममा, काम सानो ठुलो उसको उसको भनेर छुट्याएको पनि छैन क्या, किनकि
हजुर छैन हो। जस यहाँको चेलीहरू पनि विभिन्न ठाउँमा गएर अप्ठ्यारा कामहरू पनि मैले गरेको देखेँ क्या।
हजुर त्यो त्यस्तो सेफ्टी नै छ एकदम यहाँको। किनकि घरमा पनि खाना पकाउने काम मात्रै उनीहरूको हो भनेर पनि छुट्याएको छैन क्या।
अब यहाँ भनेको सासू ससुरा जो जसले भ्याउँछ, जसले मिठो पकाउँछ ऊ बसेर पकाउने भन्ने हुन्छ क्या यहाँ। मैले पकाउनुपर्छ भन्ने त्यो पनि छैन सिस्टम यहाँनिर।
यहाँको नियम।
अब बच्चा हेर्नेदेखि लिएर
तपाईँहरू आउँदा आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो चाइना, आज कस्तो छ चाइना?
अब पहिला यो ठाउँ त 20 वर्षै भयो पुरानो होला होइन।
हजुर,
सही
यस्तो छौँ होला हामी। यो डेभलप चाहिँ कन्टिन्यू नै छ।
कन्टिन्यू अस्ति
चाइनामा त सामानै सस्तो रहेछ है।
सामान
तपाईँहरू चाहिँ कपडा कहाँको लाउनुहुन्छ? नेपालबाट गएर किनेर लिएर आउनुहुन्छ कि यहीँ चाइनाको लाउनुहुन्छ?
होइन, नेपालको पनि आफ्नो कल्चरको लुगाहरू पनि लगाइहालिन्छ।
हजुर
अब कुर्ता सुरुवालहरू अब त्यो पनि ल्याइहालिन्छ घर।
हजुर,
अरू बाँकी भनेको त यहीँको लाइन्छ नि।
यहीँको है।
हजुर
जस्तै यहाँ खानाहरूको लागि जस्तै मानौँ तपाईँहरूलाई यहाँ खाना मन लाग्यो, यहाँ त इन्डियन रेस्टुरेन्टसम्म पाइँदो रहेछ, नेपाली त पाउनै गाह्रो छ है।
हजुर।
अनि त्यो बाहिर गएर चाहिँ जस्तै यहाँ त जे पनि खाइँदो रहेछ होइन?
त्यो त थाहा नहुँदा खाइन्छ, थाहा नहुँदा खाइन्छ।
जस्तै अब गएर खाना त अलिक सिक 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 नै हुने रहेछ नि त, कति अब हामीले नखाइरहेको।
त्यो भेजिटेरियनलाई त सोच्नै गाह्रोको छ होइन।
हजुर,
अब ननभेज खानेहरूलाई त चिकन हुन्छ, फिसहरू भनेर हुन्छ नि छानेर।
छानेर।
त्यो हामी पनि खाने त बाहिर गएर अब फिस हो, त्यो चिकन हो।
नर्मल्ली जस्तै यहाँ बस्दाखेरि कोठा भाडा चाहिँ कतिको महँगो छ? अब हामी नेपालीहरू बस्न सकिन्छ?
यहाँ म मन्थली भनेको 60-70 हजार छ मिनिमम भनेको।
60-70 हजार भनेको नेपाली है।
नेपाली। हजुर हजुर
आमामामा, कोठा भाडै।
हजुर।
खाना चाहिँ कतिको महँगो छ?
खाना त चाइनिज र हाम्रो खाना लगभग लगभग उस्तै नै हो, किनकि चामल उनीहरू पनि चामलै युज गर्ने हो होइन।
हजुर हजुर
चामल सब्जीहरू सबै पाइहाल्छ।
हजुर
अब हामीले हाम्रो देशमा पाउने सब्जीहरू, बाँकी भनेको दालहरू पनि काहीँ काहीँ पाउँछ, नभए नेपालबाट मसलाहरू आइहाल्छ।
हजुर।
हामी चाहिँ घरमै खान्छौँ, घरमै पकाएर खान्छ।
अनि घरमै पकाएर खानुहुन्छ है? सबै मान्छे युरोप, अमेरिका, अस्ट्रेलिया जाँदाखेरि तपाईँहरू चाहिँ चाइना आउनुभएछ।
अब हाम्रो चाहिँ अब टार्गेट अब त्यही त हो नि, बिजनेस गर्ने भएपछि अरू कन्ट्रीमा बिजनेस गर्नु त्यति सजिलो छैन।
हजुर,
अब चाइनामा चाहिँ अब बिजनेस गर्नको लागि मात्रै चाहिँ बेस्ट छ। यहाँ जब गर्छु काम गर्छु भन्नेमा चाहिँ केही छैन त्यो अप्सन।
तपाईँहरू
कि त डक्टर पढ्नु पऱ्यो, कि त यहीँ आएर पढेर त्यही लाइनमा जब गर्नु पऱ्यो कि त।
जस्तै यहाँ आएर हामीलाई भाषाको पनि यस्तो प्रब्लम भयो, यहाँको मान्छेहरू लगभग इङ्ग्लिसै नबोल्ने, आफ्नै भाषालाई एकदम प्राथमिकता दिने होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ अहिले यो 10 वर्ष बस्दाखेरि भाषाको कतिको समस्या छ? भाषा कतिको आउँछ?
भाषा त मलाई आफूलाई त चल्नलाई त मलाई आउँछ। मैले त बोल्दै गएपछि त बाध्यता भएर पनि सिकिहालिँदो रहेछ क्या। त्यो हुन्छ नि, कोर्स लिएर सिकेको होइन, हिँड्दै गएँ बोल्दै गएँ, त्यो त्यही हो।
यहाँको माटोले सिकायो। जस्तै हजुरहरू बस्ने ठाउँ यो अपार्टमेन्टमा अरू नेपालीहरू पनि त्यो बिजनेसकै कारण आउनुभएको है, तर लिमिटेड हुनुहुन्छ होला।
हजुर हजुर, बिजनेसको लागि उहाँहरू पनि
चाइनामा 1000 पनि नेपाली हुनुहुन्न होला है,
हुनुहुन्न, त्यति त छैन। कि त आउने जाने त्यो त नर्मल भइहालिन्छ, लिमिटेड छ।
भइ नै हाल्नुहुन्छ, तर यहीँ बस्ने चाहिँ लिमिटेड हुनुहुन्छ।
यहाँ धेरै गाह्रो छ कि मेन कुरा चाहिँ कस्तो हुन्छ नि, अब भिजा दिइहाल्नलाई पनि कसैलाई पनि गाह्रो छ त्यस्तो।
कस्तो गाह्रो छ? जस्तै यहाँको बच्चा, जस्तै तपाईँको बच्चालाई पढाउनको लागि, जस्तै चाइनाको पढाइ त अहिले टेक्नोलोजीमा कति अगाडि छ, जस्तै यहाँ देखिएका प्राय सबै कुराहरू चाइनाकै टेक्नोलोजीले पनि बनेका छन् होइन।
हजुर हजुर हजुर।
बच्चाको पढाइ चाहिँ कतिको महँगो छ?
पढाइ पनि महँगो छ। अब किन्डर गार्डनमै अहिले इन्टरनेसनल र यहीँको चाइनिज प्राइभेट हो होइन।
महँगो छ? हजुर
हामीले चाहिँ प्राइभेट चाइनिज प्राइभेटमा पढाइरहेको छौँ, अरू बाहिरबाट आएर खुलेकोहरूबाट पढाएको छैन, त्यो अझै महँगो हो।
हजुर, अझै महँगो?
हजुर, त्यो चाहिँ नेपाली एक महिनाकै 2-3 लाख रुपियाँ पर्छ, दिनुपर्छ होइन।
अनि बच्चा पढाउन 2-3 लाख चाहियो भने त अनि कमाउन त यहाँ त अनि गाह्रो छ होला नि होइन,
अनि कि त त्यही अनुसार कमाउनु पऱ्यो होइन, सकिँदैन।
नत्र बस्न सकिएन।
अनि यहीँको चाहिँ चाइनिजले खोलेको हुन्छ नि त्यो प्राइभेट स्कुल, त्यस्तोमा पढाउँदैछ हामी।
हजुर हजुर।
त्यो चाहिँ अलिक त्यति धेरै हुँदैन, त्यही 60-70 हजारै हो त्यो पनि।
तर हामी अहिले चाइनामा छौँ, चाइनासँगै जोडिएको देशका नेपाली हौँ हामी।
हजुर,
नेपालको विकास नभइराख्दाखेरि चाइनाको यो लेभलको विकास छ होइन त? कस्तो लाग्छ यहाँ बसिराख्दाखेरि ती कुराहरू नेपालमा कमी हुँदा तपाईँहरूलाई चाहिँ?
मैले देखेको चाहिँ अब यो देश त्यसै ठुलो भइहाल्यो होइन।
हजुर
यहाँका मान्छे अलिक परिश्रमी पनि हुन्, अनि यहाँको मान्छेलाई लेबर बाहिरको पनि चाहिँदैन, एक त उनीहरू बाहिर पनि जाँदैनन्।
हजुर,
अब मेन कुरो हामीले अब नेपालमा एक त सेम टु सेम गर्न पनि सक्दैनौँ, किनकि हाम्रो वरिपरि समुद्र पनि छैन होइन। अब इन्डिया छ, अब मेन कुरो सम्झिन्न, इन्डिया र चाइनाले पेलेको छ।
छैन, हजुर, पेलिएको छ,
मैले देखेको चाहिँ हाम्रो देशलाई टुरिज्मको लागि चाहिँ बेस्ट छ क्या।
बेस्ट।
त्यो मिलो त्यो चाहिँ गर्न सक्नु हो भने आफै विकास हुन्छ क्या देश।
ल बिस्तारै हिँडौँ। यहाँनिर मासु, खसीको मासुदेखि सबै पाउँछ?
अब पाउँछ, खसीको मासु भन्दा पनि भेडा पाउँछ,
बेडा पाउँदा ऊ पर यहाँ मासु काटिएको रहेछ होइन?
त्यो चाहिँ सुँगुरको बिफहरू हो।
ए सुँगुर बिफ है।
हजुर,
जस्तै यहाँका लोकल गाउँका चाइनिजहरू पनि यो सहरका यी घरमा आएर बस्छन्?
बस्छन् नि धेरै।
बस्छन् है।
चाहिँ कस्तो हुन्छ भने अब मम्मी बाबा बच्चाको काम गर्न जाने, त्यो बच्चा हेर्ने चाहिँ हजुरबा हजुरआमा क्या।
हजुर हजुर। ए
त्यो बच्चालाई सानोदेखि अब स्कुल पठाउने, खुवाउने, सबै त्योको केयर चाहिँ हजुरबा हजुरआमाले।
यहाँले होइन?
जस्तै होइन अब घरमा सामान लिन गर्ने सबै घरको जिम्मेवारी क्या।
ए अन्त नि सामान मैले यहाँ धेरै घरको जिम्मेवारी बुढाबुढी। यहाँ त 80-90 वर्षका बुढाबुढी पनि काम गरिरहेको देखिन्छ क्या।
स्पेसल बच्चै केयर गर्ने क्या।
बच्चै केयर, आफ्नै छोरा नाति हुर्काउने काम।
हजुर। म यहाँ नानीलाई बसमा छोड्न जाँदाखेरि पनि ल म्याक्सिमम् बच्चाको हजुरबा हजुरआमा मात्रै आउने क्या, पुऱ्याउन लिन पनि।
हजुर। त्यही त हिजो हामीले बाटोमा पनि के देखेको थियौँ भने धेरै चाहिँ बुढाबुढी मान्छेले साना साना केटाकेटी लिएर हिँड्ने।
हजुर हजुर हजुर। किनकि अब त्यो
जस्तै यहाँनिर गाडीहरू चाहिँ कतिको महँगो छ नि?
ए गाडी त यहाँ त सस्तो छ, सस्तो छ, धेरै सस्तो छ।
सस्तो छ? ए यहाँ एउटा हजुरआमाले आउनुभयो।
हजुर
कति वर्ष पुग्नुभयो होला यो हजुरआमा?
will chair 80 त क्रस हुनुपर्छ,
है 80-90 पुग्नुभयो
पुगिसक्नु होइन। आफ्नो आफ्नो लागि सपिङ आफै गरेर आरामले
होइन? जे होस् म बुढी भएँ, अब मैले ल पक्नु है पक्नु है पक्नु है गाडी ल्याइहाल्ला नि।
हान्दैन।
टेस्ला पो आयो त हौ
यहाँ गाडी सस्तो छ नि, गाडी सस्तो छ,
गाडी। हजुर गाडीहरू त 101 छन् है।
गाडी सस्तो छ नि। नेपाली 10-15 लाखसम्ममा अब इन्डियामै सस्तो छ भनेपछि त चाइना त झन् त्यसै।
जस्ट चाइना त चाइना भइगयो नि होइन। जस्तै हजुरको हस्बेन्ड चाहिँ अफिसमा हुनुहुन्छ, उहाँसँग भेट्न मिल्यो नि?
हजुर हजुर। मिल्छ। म पनि अहिले अफिसै जाँदै थिएँ।
अफिसै जाँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
अब चाइनामा बिजनेस गर्ने उहाँहरू, यहाँको मान्छेहरूले जस्तै नर्मल्ली काम गर्नेहरूले चाहिँ तलब चाहिँ कति खान्छ यहाँको?
अब सायद त्यो यहाँको 3000 जस्तो त हुनुपर्छ, किनकि 3000 भनेको मिनिमम हुन्छ नि, लेबरहरूको कस्टको पनि हुनसक्छ,
जस्तै हजुर, जस्तै नेपाली 1-1.5 लाख चाहिँ यहाँको मान्छेले खान्छ है
खान्छ होला, त्यति त खानुपर्ने हो। अनि यहाँ मेन भनेको इन्सुरेन्स छ कि, यदि मैले काम म जब गर्दैछु भने मलाई त्यो जुन जहाँ जहाँ कहाँ जब गर्दैछु त्यो कम्पनी त्यो ठाउँ संस्थाले मेरो इन्सुरेन्स गरिदिन्छ, स्वास्थ्य बिमा भनौँ न।
इन्सुरेन्स। हजुर हजुर हजुर, स्वास्थ्य बिमा
अनि मैले त्यो लिएर गएर हस्पिटल गएँ भने मैले 1 लाखको औषधि गरेँ भने मैले 10,000 पनि तिर्नु पर्दैन क्या, अटोमेटिक गभर्मेन्टले त्यो चाहिँ सुविधा दिएको छ यिनीहरूको चाहिँ, सब त्योभन्दा राम्रो।
10,000 पनि तिर्नु परेन होइन? जस्तै चाइना कहाँ कहाँ घुम्नुभयो त तपाईँ? चाइना त लास्टै ठुलो छ है।
चाइना गोन्जाउ भयो, सेन्जेन, बेजिङ घुमेको छु, साङ्घाई,
हजुर, यहाँबाट त हङकङहरू पनि नजिक पऱ्यो है, हङकङ।
हङकङ पनि पुगेको छ।
अब उहाँको अफिसमा जान्छौँ हामी, उहाँहरू यहाँ बिजनेस गर्नुहुन्छ, सानो नानी परिवारै चाइनामा बस्नुहुन्छ, चाइनामा बस्ने नेपाली परिवार भनौँ न। उहाँहरूको घर चाहिँ नेपालको झापा जिल्ला होइन।
अरू पनि छ नि, छन त। हजुर
र हामी चाइना आएपछि उहाँ र उहाँको हस्बेन्ड एकदम यहाँ हेल्पफुल हुनुहुँदो रहेछ, यो यसो गर्नु त्यसो गर्नु भनेर हाम्रो शक्ति सरसँग एकदम उहाँहरूले फोनमा हेल्प गर्नुभयो, किनभने हामीलाई भाषाको समस्या थियो।
हजुर
र विदेशमा उहाँहरू कसरी व्यवसाय गर्नुहुन्छ र उहाँको श्रीमानसँग थोरै कुराकानी हामी गर्छौँ। यो बाहिर निस्किन ओर्न सबै यो पुरै सेक्युरिटी सिस्टम हो।
हजुर, सेक्युरिटी नै हो
यहाँ भिडियो सिडियो खिच्दाखेरि त कारबाही त हुँदैन नि?
अहिलेसम्म त छैन। अब हामी यिनीहरूले हामीलाई चिन्छ नि त।
ए चिन्छ नि? ल ठिक छ, यहाँ आऊ सर, यहाँ। अब हुन्छ है चाइनाको भिडियो। हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ कि छैन?
हेर्दैछु।
हेर्दै हुनुहुन्छ। चाइनामा बस्नेलाई त खासै महत्त्व नहोला होइन त? जस्तै यहाँनिर बसहरू चढ्दाखेरि चाहिँ पैसा कतिको लाग्छ?
बस 2 रुपियाँ हो, 2 आरएमबी।
नेपाली 50-60 रुपियाँ।
जहाँ गएको बसको अब जुन स्टेसन चढे पनि, अब म यहाँबाट चढेँ 2 आरएमबी तिरिन्छ कार्डमा।
हजुर हजुर।
अनि अब जहाँ ओर्ले पनि त्यसलाई मतलब छैन, इन्डिङमै गएर ओर्ले पनि 2 आरएमबी हो, उता एउटा स्टेसनमा ओर्ले पनि 2 आरएमबी हो क्या, एउटै हो,
ए भनेपछि यहाँनिर बस चढेर हिँड्न गाह्रो छैन।
मेट्रो जस्तै हो।
यो मेट्रो पनि सस्तो भयो, बस पनि सस्तो,
मेट्रोमा चाहिँ बरु अलिकति टाढा स्टेसन छ भने महँगो लाग्छ होइन, थोरै पैसा चेन्ज हुन्छ, तर बसमा चाहिँ लगभग एउटै रेट हुन्छ क्या, एउटै रेट
महँगो लाग्छ यो बसहरू होइन। जस्तै के कार्ड बनाउनु पर्छ कि हरेक दिन पैसा तिर्नुहुन्छ?
होइन। कार्ड मेट्रो कार्ड जस्तो हुन्छ, क्यास दिँदा पनि हुन्छ, मेट्रो कार्ड
मेट्रो कार्ड जस्तै हुन्छ होइन। जस्तै तपाईँहरूले यहाँ आएर बिजनेस गरेर आफै गाडी लिन्छु भन्यो भने पाउनुहुन्छ?
लाइसेन्स लिनु पऱ्यो, लाइसेन्स पास गरेर
लाइसेन्स लिनु पर्यो है। यी घरहरूमा खाली चाहिँ छन् कि छैनन्
होला। खालि त लगभग लगभग त्यो हेर्दाखेरि सबै छन् जस्तो लाग्छ मान्छे।
है? यो चाहिँ प्राइभेट कम्पनीको हो कि सरकारको?
यो फुली पेनिसुला भनेको प्राइभेट कम्पनीको, आरएनएफ कम्पनी भन्छ क्या, त्यसैले बनाएको।
प्राइभेट कम्पनी,
यता पल्लोपट्टिको फुली ठाउँ पनि एउटै कम्पनीले बनाएको।
एउटै कम्पनीमा होइन। तपाईँलाई चाहिँ अरू देश जाम जाम लागेको छ कि छैन? जस्तै चाइना छोडेर अरू देश
चाइनामा अरू देशमा पाउने सबै कुरा छ, सबै कुरा छ
होइन त? चाइना झ्याप्पै छोड्न मन छैन।
सबै कुरा यहीँ छँदैछ। जहाँ गए पनि पैसै कमाउने हो, कमाउनलाई बाहिर जाने हो, नेपाल छोडेर जाने भनेको त।
हजुर हजुर,
तर यहाँ सेटल भएर चाहिँ बस्न पाइँदैन,
जसरी अरू देशमा छ त्यसरी चाहिँ छैन।
पाउने। जति वर्ष यहाँ 20 वर्ष बस्ने, 20 वर्ष बढी बस्ने पनि हुन्छ, उहाँहरूले पनि पाउनुभएको छैन भनेपछि
हजुर, जस्तै के चाहिँ छ भने बाटोमा हिँड्दाखेरि तपाईँहरूको जस्तै पासपोर्टहरू चेक गर्ने, प्रहरी चेकिङहरू कतिको छ?
त्यस्तो अहिलेसम्म चाहिँ हामी परेको छैनौँ। अब हामी के क्रिमिनल गरे भए पो,
होइन त।
त्यस्तो छैन अहिलेसम्म हामीले परेको।
यहाँनिर जस्तै बिजुलीको बिलहरू चाहिँ कतिको?
बिजुलीको बिलहरू हाम्रो अब त्यो चाहिँ थाहा हुँदैन, त्यो उसमा आउँछ, मेसेज आउँछ, के गरिदियो यति भन्ने हुँदैन।
हजुर, यहाँ त प्राय मान्छेहरूको हातमा पैसै हुँदैन रहेछ है, सबै फोन पे जस्तै नेपालको क्यासलेस छ होइन?
क्यासलेस भनौँ लगभग
हामीले पनि।
चाहिँ अलिकति त हुन्छ नि, मोबाइल चलाउन नजान्नेहरूसँग चाहिँ स्मार्टफोनमा अलिक एक्टिभ नहुनेले चाहिँ क्यास चलाउनु चाहिँ
हजुर हजुर, है। यहाँ बाटोमा यति गाडी छन्, यति गाडी छन्, यहाँ नर्मल काम गर्नेले पनि यो गाडी किन्न सक्ने रहेछ है। ल
एउटा घरमा दुई तिनवटा गाडी किन्न पनि सक्छ मान्छेहरू छ भने चाहिँ त्यस्तो।
है, गाडीहरू पनि खतरा खतरा कम्पनीको पो छ नि त फेरि, यहाँहरूले देख्न सक्नुहुन्छ।
फेरि पनि त फेरि मैले नयाँ गाडी किनेँ, मैले मेरै नाममा अर्को नम्बर निकाल्छु भनेर त्यसले पाउँदिनँ, अन्त पुरानो गाडी छोडिदिने।
हजुर हजुर,
धेरै मैले कति यहाँ पुरानो गाडीहरू छोडेर नम्बर प्लेट चाहिँ लगेर गरेको पनि दिएको छ।
नयाँ,
कति नयाँ पुरानो गाडीहरू यहाँ छोडिदिरहेको छ क्या, त बिक्दैन पनि।
ए नयाँ लिनको लागि पुरानो गाडीहरू बिक्दैन है। यो चाइनामा जागिर चाहिँ के ठिक छ? यहाँ जागिर गर्नको लागि कुन जागिरवालाहरूले चाहिँ राम्रो पैसा कमाउँछ यहाँ?
जागिर भनेर चाहिँ यहीँको लागि कि विदेशीको लागि?
हजुर, यही लोकलको लागि
सरकारी जागिर नै हो यहाँको त, सरकारी नै हो।
हो
यहाँ पनि सरकारीलाई त धेरै राम्रो छ नि त।
सरकारी जागिर है। जस्तै विदेशीहरू, जस्तै हामी नेपालबाट आउनेहरूको लागि चाहिँ यहाँ जागिर पाउँछ पाउँदैन?
अहिलेसम्म त्यस्तो चाहिँ सुनेको छैन। कि त ठुलै पोस्टमा, अब राम्रै पोस्टमा धेरै हुन्छ नि पढेको हुन्छ नि, डक्टरहरू, पाइलटहरू, इन्जिनियरहरू, त्यस्तो डक्टरहरू धेरै हुनुहुन्छ यहाँ, डक्टरहरू हुनुहुन्छ।
हजुर हजुर, त्यस्तो पनि हुन्छ है। हजुर
अनि अरू भनेको त्यस्तो धेरै थाहा छैन अहिलेसम्म। कि त यहीँ पढेर यहीँ हुन्छ नि, यहीँ पढेपछि त यहीँ त्यो युनिभर्सिटी पढेपछि त मिलिहाल्यो, अरू त्यसरी आएको थाहा छैन।
हजुर, जागिर मिलिगयो। जस्तै चाइनामा चाहिँ के छ भने उपचार, जस्तै बिमारी भयो भने उपचार खर्च चाहिँ कतिको महँगो छ?
मिलाती महँगो छ हाम्रो स्वास्थ्य बिमा नहुनेलाई चाहिँ, उनीहरूलाई त सस्तो छ,
हजुर, जो जागिर गर्नुहुन्छ, जसको बिमा छ, उहाँहरूको लागि सस्तो छ है।
सस्तो छ हाम्रो लागि चाहिँ त्यति छैन,
अनि यो सहरका मान्छे सुत्दैनन् क्या, 24 घन्टा प्रायः खुल्ला छ नि। यहाँ चाहिँ के हो, अफिस टाइम चाहिँ कति बजीदेखि कति बजीसम्म, कुन दिन बिदा हुन्छ, के छ त यहाँ?
नर्मलै हो। अनि शनिबार आइतबार धेरै छुट्टी हुन्छ होइन।
हजुर
पहिला पहिला चाहिँ आइतबार मात्रै छुट्टी हुने सिस्टम थियो, अहिले फेरि अब सरकारी जस्तै प्राइभेटहरू पनि धेरै जस्तो बन्द गर्न थालेछ।
हजुर हजुर,
नभए त्यो हप्तामा 5 दिन हो, नाइटको अलग्गै होला नि त काम। ट्रान्सपोर्टेसनहरूको चाहिँ होला सायद,
ट्रान्सपोर्टेसन। हजुर, जस्तै उहाँको अफिस जाँदैछौँ हामी, उहाँको हस्बेन्ड चाहिँ धेरै पहिलेदेखि चाइना बस्नुभएको रहेछ।
कुरियरहरू हुन्छ नि त।
र आज नानी खोइ तपाईँको छोरी स्कुल कति बजीदेखि लाग्छ स्कुल चाहिँ?
स्कुल बिहान 8 बजे बस आउँछ, भरे 4 बजे पिकअप गर्न आउनुपर्छ।
हजुर, अनि खानाहरू?
औ स्कुलमै हो,
ए सबै स्कुलमै है। ए भनेपछि यहाँ चाहिँ विदेशबाट मान्छे पढ्न आउँछन् कि आउँदैनन्?
अन्त आउँछन् नि, धेरै आउँछन् नि, आउँछन् नेपालीहरू पनि धेरैजना स्टुडेन्टहरू हुन्छ नि।
आउँछन् है यहाँनिर होइन? यो ओभरब्रिज हुँदै हामी यहाँको पर्ला नदी कि पर्ला नदीबाट ए यो नदीबाट सट्ट हामी पार गरेर उहाँको अफिस जाँदैछौँ। र यो लेभलको गाडी चाहिँ चाइनामा छ है। यो चाहिँ नेपालीले नै चढ्न सक्ने लेभलको गाडी हो, तर पैसा चाहिँ हुनु पर्यो। पक्नु है, पक्नु है, पक्नु। हजुर,
सबैभन्दा गाह्रो
लाइसेन्स झिक्नु है। तपाईँहरूले झिक्नु भएको छैन?
छैन, ट्राई गर्ने छैन, ट्राई गर्ने आवश्यकै परेको छैन अहिलेसम्म, नजिकै छ।
ट्राई गर्नुभएको छैन? घर र अफिस नजिक रहेछ
अनि कतै टाढा जाँदा अब ट्रेन र प्लेन सस्तो छ यहाँ, ट्रेनभन्दा प्लेन सस्तो हो, फास्ट ट्रेनहरूभन्दा प्लेन सस्तो
यहाँ। प्लेन सस्तो? ए हजुर, प्लेनबाट सर गयो। यहाँनिर मान्छे नै मान्छे है, आम्मामामा मान्छे त। यहाँको मान्छेहरूले जस्तै नेपालबाट आएको भन्दा हेप्ने ओर्ने त्यस्तो छ कि छैन?
छैन।
केही पनि छैन होइन? त्यो चाहिँ हामीले पनि पाएनौँ क्या। जस्तै एकदम रेस्पेक्ट
विदेशीलाई
एकदम राम्रो होइन, केही बुझेन भने मजाले बुझाइदिने,
कोसिस गर्छ भनौँ न बुझाउनु, हामीले बुझ्नु नबुझ्नु अलग कुरो हो।
उहाँहरूले बुझाउने कोसिस गर्नुहुन्छ। अनि बाटोहरूको विकास यस्तो छ कि यहाँ देख्न सक्नुहुन्छ, यो एउटा कहाँ जाने बाटो हो त थाहा छैन, तर
हाइवे हो नि,
हाइवे नै हो नि,
बाटो भयो, माथिको हाइवे हो,
माथिको चाहिँ हाइवे है, यता पनि हाइवे हो, यो माथिको दुईतिर हाइवे भयो। यो एउटा नदी जुन हङकङ मकाउ छुने
समुद्रसँग त बनाएको हो नि, आर्टिफिसियल, नेचुरल खोला होइन नि, भनेको घुमाइदिएको कि।
यो है, घुमाइदिएको होइन, यो सामानहरू ओसार पसार गर्नको लागि
अहिले त आएको छैन बोट, नभए प्रायः आइरहेको हुन्छ कि।
यहाँनिर होइन। यहाँनिर धेरै मान्छे साइकल चढ्ने ओर्ने
स्कुटर चार्ज होला।
चार्जवाला होइन। ए नभन्दै पछाडिपट्टि एकजना दाइले टिटिट पार्दै आउनुभयो र उहाँको अफिस चाहिँ अलिकति अगाडि ऊ पर रहेछ, हामी त्यहाँ जान्छौँ। उहाँको श्रीमान, उहाँसँग पनि कुराकानी गर्छौँ। र चाइना हामीलाई त धेरै कुरा अब यहाँ आएर हामीले देखेको कुरा मात्रै थाहा हुन्छ, आँखाले देखेको कुरा कति नबुझ्न पनि सक्छौँ। यहीँ बस्ने उहाँहरूलाई जो 10 वर्ष बस्नुभएको छ, हामी 10 दिन बस्ने भन्दा पनि उहाँहरूलाई त अब धेरै गुणा थाहा हुन्छ। त्यस कारणले पनि हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। र यो पल्लो चाहिँ के हो? यो पुलै हो? हजुर, ए करेन्टको है, पानी छानी हो। तपाईँले यहाँ आएर जागिर चाहिँ गर्नुभयो कि भएन? पाइँदैन है, जागिरै गर्न पाइँदैन।
म चाहिँ डिपेन्डेन्टमा फ्यामिली भिजामा हो।
हजुर,
फ्यामिली भिजा भनेको बसेर खाने, काम गर्न
बसेर खाने हो, त्यही बिजनेस सपोर्ट गर्नुहुन्छ त्यति।
सपोर्ट भनेको अब त्यही हो। मेरो यहाँ वर्क पर्मिट चाहिन्छ, मैले पाउँदिनँ नि काम गर्नु। यस्तो अरू कन्ट्री जस्तो काम गर्ने यहाँ पाइँदैन।
पाइँदैन होइन?
अनि यहाँ घन्टा सिस्टम भन्ने हुन्छ नि, त्यो पनि छैन नि त, स्यालेरी नै हुन्छ नि त यहाँ त।
हजुर, ए स्यालेरी नै हुन्छ है।
चाइनाको स्यालेरी बेसी हुन्छ नि।
जस्तै गएर इलिगल काम गर्छु भन्दा?
त्यो समात्यो भने एकैचोटि हनुमान ढोका लगिदिन्छ हुन्छ नि, जासुसहरू कसैले त भनिदिन्छ नि त।
हजुर,
त्यो आएर त्यति बेलै समात्यो भने अनि एकैचोटि काठमाडौँ पुऱ्याउँछ। हजुर।
काठमाडौँ होइन? भनेपछि यहाँ आएर नियममा बस्नु पहिलो प्राथमिकता हो।
अब भिजै मेरो फ्यामिली भिजामा आउनु अनि काम गर्न थाल्दा त अरू कन्ट्रीमा जस्तै यति घन्टा गर्न पाउने भन्ने छैन।
त्यो त भएन नि त, होइन त? छैन। यहाँका मान्छेहरू चाहिँ अरू देश कतिको जान्छन्?
यहाँको मान्छेहरू बाहिर जानु खोज्दैन नि,
हजुर हजुर, बाहिर जानु खोज्दैनन् है, विदेशै आवश्यकता परेन होइन?
सबै कुरो यहीँ चाहिँ उनीहरू यहीँ बनाउँछन्, यहीँ बस्छन्। यहाँ अब नयाँ मेट्रो बन्दैछ यहाँ पनि।
यही जमिन पनि
यिनीहरूको चाँडो चाँडो विकास चाहिँ एकदम हुन्छ नि, राति काम गर्छन् क्या, जुन हुन्छ नि बाटोहरू बनाउने हुन्छ नि, म्याक्सिमम् दिउँसोभन्दा राति बढी हुन्छ कि हामीले देखेको चाहिँ।
यहाँनिर होइन? हजुर,
अब जस्तै बाटो भत्किएको छ, अब दिउँसो गाडी रोकेर बनाउँदै हुन्छ उनीहरूले, राति गरिरहेको हुन्छ।
राति नै बनाउँछ।
यो सायद यो अन्डरग्राउन्डमा अस्ति यहाँनिर अलिकति घेरिएको छ होइन, निकै लामो समय घेरेको थियो, बारेर बनाउँदै थिए, सायद अब मेट्रो जोइन हुँदै होला कतैबाट।
हजुर,
अहिले हामी बसेको घर नजिक एउटा पनि मेट्रो जोड्ने भन्दैछ त्यहाँ पनि।
यहाँनिर हजुर, त्यहीँ भनेपछि त
यो अगाडि एउटा नयाँ घर देखिरहेको छ होइन, त्यो घर बनेको मात्रै एक वर्ष भयो, त्यो बिल्डिङ स्टार्ट भएको लास्ट इयर।
हजुर एक वर्षमै कम्प्लिट भयो।
जस्ट मेट्रोको छेउमा यतापट्टि हामीले हेर्दा हेर्दै बिल्डिङहरू सानो सानो बिल्डिङ भत्काए, त्यस्तै सानो सानो घर थियो, सबै भत्काए।
हजुर हजुर
त्यो भत्काएर एक डेढ महिनामा त्यो सबै हटाइसक्यो।
हजुर,
अहिले त्यो घर हेर्नु, ऊ त्यो पर नयाँ घर देखिरहेको छ नि, त्यो लगभग एक वर्ष बनेको घर त्यो।
ए हजुर, यो चाइना लेखेको परको, चाइना भनेको चाइनिज अक्षर।
रेड कलरमा, त्यो भर्खर बनेको घर हो। सायद अब यो वर्षसम्ममा त अब मान्छे बस्ने भइसक्यो, त्यो कम्प्लिट हो नि त।
त्यहाँनिर होइन?
पहिला 2-3 वर्षै लाग्दैन।
यहाँका मान्छेहरू लास्टै जाँगरिला हो
काममा चाहिँ त्यो हुन्छ नि, ठग्ने अलिकति अलिक कम हुन्छ।
है।
चाहिँ सिसी क्यामेरा छ, ठगेर नि कसलाई ठग्नु।
हामी आज यो सहर छोडेर अर्को सहर जाने तयारीमा छौँ, जहाँ विश्वकै सस्तो इलेक्ट्रिक आइटमहरू, विश्वका विभिन्न देशमा जाने विभिन्न सस्तो सामानहरूदेखि महँगा सामानहरू बन्ने ठाउँमा जाँदैछौँ। र यो ठाउँमा हामी यहाँ पर एउटा होटल रहेछ, त्यहाँ 3 दिन बस्यौँ। अब जाँदैछौँ एकैछिन उहाँहरूको हामी यहाँ चाइनाको बारेमा, यो ठाउँको बारेमा कुरा गर्दै गर्दै।
मान्छे हिँड्ने ठाउँ पनि दर है।
पेटी
फेरि होइन त नेपालमा अहिले यसमै राजनीतिक चलेको छ।
अहिले त बेजिङ देख्नुभयो कि भएन? बेजिङ गाडी नै भित्र लान नपाउने,
अँ देख्यौँ देख्यौँ, पाउँदैन। बेजिङ लु राम्रो रहेछ,
धेरै पर गाडी राखेर अनि मात्रै हिँड्नु, भित्र बिचमा न गाडी आउँछ न साइकल आउँछ।
हिँड्दै जाने
त्यही हो, सिस्टममा बस्ने नै ठुलो कुरो हो।
सबैभन्दा ठुलो कुरो है। तपाईँ यो देशबाट कुन कुन देश जानुभयो अरू चाहिँ?
म यो देशबाट चाहिँ सिङ्गापुर गएको छु, जापान गएँ, फिलिपिन्स, हङकङ भयो, अनि श्रीलङ्का पनि गएको थिएँ म।
अँ हजुर हजुर, श्रीलङ्का हो।
इन्डिया नर्मल त्यहाँदेखि बाहेक त गएको छैन।
भनेपछि अहिले तपाईँहरूको लागि मलाई अमेरिका यही, जापान पनि यही भने जस्तो हो।
तर होइन, यो चाइना हेरेर गएर सिङ्गापुर हेर्दा सिङ्गापुर पनि कमन लाग्यो कि त्यहाँभन्दा बढी विकास देखियो, नयाँ छ नि त।
हो, सबै डेभलप नयाँ छ होइन। त्यस हल्का भवनहरू मात्रै विकास नभएर यहाँको सिस्टम सहितको विकास चाहिँ हुन त सिङ्गापुर पनि अब विश्वकै टप भइगयो, विकसित देश त त्यतिकै विकसित छँदैछन् होइन।
जति नै यो भए हुन्छ नि विकासलाई मात्रै हुन्छ नि, बिल्डिङ बनाउँदैमा बाटो बनाउँदैमा, हाम्रो देश नेपाललाई चाहिँ टुरिज्म चाहिँ बनाउनु पर्ने हो कि।
हजुर हजुर
त्यसो बन्ने अप्सन पनि त्यही मात्रै छ, अरू के छ भन्नु न नेपालमा।
हजुर, त्यही हाइड्रो पावर र टुरिज्म होइन त।
टुरिज्म गर्नु हो भने चाइनिजहरूले पनि जति बनाएको छ नि घुम्ने ठाउँ यिनीहरूको सबै हुन्छ नि बनावटी छ क्या।
हजुर हजुर, जस्तै
यो देशको यो धेरै ठाउँ मैले घुमेँ कि कमन लाग्यो त्यही यतिको कुरो त नेपालमा कस्तो छ कस्तो छ क्या।
हजुर, जस्तै यहाँका मान्छेहरूले चाहिँ नेपालको बारेमा के भन्छन्?
यिनीहरूलाई म्याक्सिमम् नेपाल थाहा छैन।
हजुर, देशै थाहा छैन, मैले पनि सोधेँ।
इन्डिया थाहा छ बरु, अनि नेपाल बल्ल बल्ल चिनाउनु पर्छ, अनि थाहा छैन
हजुर, तर कस्तो दुःखद कुरा, छिमेकी हौँ हामी तर छिमेकी थाहा छैन।
कसै कसैलाई। अब म्याक्सिमम्
त्यही त मैले सोधेको थिएँ गौतम बुद्ध कहाँको हो भनेर भगवान्को बारेमा सोद्धाखेरि बुद्धको जन्म भएको नै थाहा छैन रहेछ उहाँहरूलाई।
उनीहरूले त्यो फोटो देख्यो भने चाहिँ अर्कै नाम भन्छ उनीहरूले, बुद्ध भन्दैन कि, फोटो देख्यो भने चिन्छन्।
अँ हजुर,
तर यो सबै धेरै बौद्धिस्ट छैन नि त, यिनीहरूको यो अर्कै यो आफ्नै धर्म छ।
मान्छन् होइन। भनेपछि नेपाल भने देशै चिन्दैनन्।
धेरै लोक सी जिनपिङ नेपाल गएको बेला चाहिँ नेपाल भन्ने थाहा पायो कि, सी जिनपिङ गएको या न्युज आएको थियो नि त्यतिखेर, चाइना न्युज आयो, अनि त्यो बेला चाहिँ धेरैलाई थाहा भयो कि नेपालको पनि देश छ भन्ने।
अब हजुर, ए हजुर, ओ
न यिनीहरूलाई थाहा पनि थिएन,
तर यहाँको मान्छे सरकारमा को छ भन्दा नि आफ्नो काम के छतिर मात्रै चासो छ,
न भोट थाहा छ, न माथि राजनीतिक लडाइँ थाहा छ, न पार्टी थाहा छ, यहाँ आन्दोलन पनि थाहा छैन,
आफ्नो काम थाहा छ बास त्यति।
पैसा थाहा छ, पैसा कमाउने कसरी, कसरी नयाँ कुरो बनाउने। अहिले फेरि नयाँ एउटा रकेट गइरहेछ नि चन्द्रमामा, चाइनिजहरू मान्छे सहित।
ए चाइनिज सहित है। यहाँनिर जस्तै अलिपे अलिबाबाहरू फेमस छन् है यहाँनिर।
विच्याट विच्याट
विच्याट, फेसबुक, युट्युब केही छैन,
यहाँ त उनीहरूको आफ्नै छ, उनीहरूको आफ्नो वेबसाइट छ, यहाँ चल्दैन, ब्यान्ड छ।
आफ्नै छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ यो विकास, यत्र यत्र भवन छन्। तपाईँहरूको अफिस चाहिँ कता हो? यता होइन?